मैले चाहिँ हिमालय रोडिजमा चाहिँ जति पनि पोस्टरहरू आउँथ्यो, पोस्टरहरूको कमेन्टै पछि क्या, कमेन्टै पछि चाहिँ जसले कमेन्ट गरेको छ उसैको कमेन्टमा गएर चाहिँ म बोल्थेँ। त्यो मध्येमा चाहिँ सबैभन्दा सुरुमा अनि मैले हाम्रो रेमन सरलाई पनि देखेको थिएँ क्या। अब यहाँ हुनुहुन्छ रेमन सर चाहिँ, रेमन सरलाई देखेको थिएँ। अनि रेमन सरलाईको पोस्टर देखेपछि चाहिँ मैले कमेन्टमा जाने बित्तिकै ट्याक्कै के अब कमेन्टमा गएर चाहिँ सोध्ने क्या, त्यहाँनिर कमेन्टमै गएर म्यासेज गर्ने, सर मलाई चाहिँ म पनि के भन्छ भाग लिन चाहन्छु, के गर्नुपर्छ के गर्नुपर्छ भनेर म सोधेको सोधेको गर्थेँ क्या। अनि अब सरले चाहिँ होइन म त के भन्छ होस्ट हो, अनि अब तिमीले चाहिँ अब यसरी बुझ न, त्यहाँभित्र गएर भनेपछि चाहिँ मैले अरू अरू कुराहरू गरेको थिएँ क्या। अब कमेन्टै पछि रिप्लाई दिने क्या म, के भन्छ कमेन्ट नगरेर चाहिँ भित्र पसेर अरूसँग गफ गर्ने क्या। अनि त्यही सन्दर्भमा चाहिँ हाम्रो रेमन सरलाई भेटेको थिएँ क्या मैले, अनि त्यही भिडियो बनाउनु खोजेको क्या मेन चाहिँ मैले। यहीँ हुनुहुन्छ है सर चाहिँ, अब एकछिन गफ गर्दै हुन्छ, एकछिनमा म कुरा गर्छु।
हाम्रो गाउँको उसमा पनि आउने जस्तो कुरा
ल रेमन सरसँग म भेट भइसकेको छु फेरि। हाम्रो रेमन सरसँग मेरो छुट्टै खालको कनेक्सन छ, मैले भनिरहेको थिएँ सर पहिला। अब पोस्टर आउने बित्तिकै अब कमेन्ट अरू मान्छेले हान्ने बित्तिकै त्यही कमेन्टमा गएर म गफ गर्थेँ। अनि त्यही बेलामा चाहिँ हजुरले मलाई चाहिँ रिप्लाई दिनुभएको थियो कि म चाहिँ अब होइन तिमीले चाहिँ यसरी बुझ्दैनौ भनेर भन्दाखेरि चाहिँ मलाई एकदम क्या सर खुसी क्या अब हुन्छ नि, त्यस्तो महसुस भएको थियो सर। हजुरले मलाई त्यति बेला ठुलो हेल्प गरिदिनु भएको थियो। जस्तै म सानो कन्टेस्टेन्ट थिएँ त्यो बेला चाहिँ, सानो मतलब सानो युजर थिएँ, अनि युजरमा चाहिँ अब अहिले चाहिँ यहाँसम्म आइपुग्दाखेरि एउटा मलाई प्राइड छ सर, हजुरप्रति एकदम सम्मान छ सर।
होइन, तिमीले जुन चाहिँ हिसाबबाट मलाई हुन त यति धेरै म्यासेज आउँछ होइन यसको बारेमा, अब तर तिमीले जुन चाहिँ हिसाबमा चाहिँ त्यो लेखाएको थियौ नि, अनि एकदमै जेन्युन तरिकाले लेखाएको थियो क्या।
हजुर सर, हजुर सर, एकदम हजुर सर,
अनि मैले चाहिँ बाध्य नै भएर त्यसमा चाहिँ मेसेजको रिप्लाई गर्न पऱ्यो होइन। म प्रायः सबै मेसेजको रिप्लाई गर्छु, तर अब कोही कसैले खालि वान लाइन टु लाइन हुन्छ नि, अनि म त गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ म त्यति गर्दिनँ होइन।
हजुर सर,
तर तिमीले चाहिँ यसरी पुरा एउटा प्याराग्राफै लेखाएको थियो होइन।
हजुर हजुर sir, एकदम thank you so much sir, thank you so much.
I still remember that, I still remember. तिम्रो फर्स्ट अडिसन पनि याद छ मलाई होइन।
हजुर सर,
अब तिम्रो जुन चाहिँ पर्फर्मेन्स गरेको थियो अनि एकदमै डिजर्भिङ क्यान्डिडेट भनेर हामी सबैलाई नै लागेको थियो।
हजुर हजुर सर, हजुर सर, हजुर sir,
अब तिमीले प्रुभै गरेर देखाइदियो होइन, त्यो त अब no doubt on that. Whole throughout the journey you perform so well.
हजुर sir,
र तिम्रो जुन चाहिँ अब हो तिमी आर्मीमा भएको कारणले पनि यो डिसिप्लिन तिमीमा आएको होला, तर तिमी एज अ पर्सनै तिमी जेन्युन छौ भने त्यो हामी सबैलाई एकदमै क्लियरै भएको छ यो जर्नीमा चाहिँ।
thank you so much sir, thank you so much, thank you so much sir, thank you so much.
Be good, do good, many many congratulation brother.
यस त्यहाँबाट मेरो स्टार्ट भयो। अब यसरी अब हुँदा हुँदै हुँदा हुँदै अब जोसेफ सरहरू हुन्छ, सबैजना हुनुहुन्छ।
हजुर हजुर।
समग्रमा सबैलाई धन्यवाद भन्दाखेरि हजुरलाई चाहिँ thank you so much, thank you so much.
Oh भाइ, cheers भाइ, cheers। अब हुन्छ नि लाइफले अर्कै टर्न लिनुपर्छ है होइन।
हजुर
अब तिम्रो आफ्नो करियर त छँदैछ, तर त्यसलाई चाहिँ अझ तिमीले कसरी बेस्ट दिने त्यो तिमी गर्छौ पनि। अनि किनभने जहिले पनि एउटा प्रश्न के आउँछ भने चाहिँ रोडिज बनेपछि मान्छेहरू हुन्छ नि रोडिजको विनरहरू चाहिँ हराउँछन् भनेर क्या, तिमी चाहिँ हराउनुहुन्न होइन।
हस्,
अब आफ्नो हिसाबबाट तिमीले अलिकति त्यसलाई कसरी मिलाएर हुन्छ हुन्छ नि, तर हो सबैको आफ्नो तरिका हुन्छ, किनभने एउटा रोडिजले चाहिँ एउटा एक्सपोजर मात्रै दिने हो नि त, अनि बाटो रोज्ने त आफूले नै हो। जस्तै हिजो हाम्रो आयुष भेट्यो हामी होइन, हाम्रो सेकेन्ड सिजनको विनर, अल्दो उसलाई मान्छेहरूले त्यति नोटिस गर्दैन होइन, अब अहिले लाइमलाइटमा छैन होला ऊ, तर ऊ भित्रभित्र रूपमा एज अ असिस्टेन्ट डिरेक्टर विभिन्न प्रोग्रामहरूमा विभिन्न इभेन्ट्सहरूमा काम गरिरहेको छ होइन।
हजुर
सो मान्छेहरूले के भन्छ भने चाहिँ त्यही विनर हुने बित्तिकै त्यो भ्याल्यु नै छैन, भ्याल्यु के उहाँको केही पनि हुँदैन। तर सबैको आफ्नो इच्छा चाहना हो नि त, जे फिल्डमा जान चाह्यो त्यो फिल्डमा उहाँहरूलाई एक्सपोजर दिएको मात्र हो क्या। हामीले म त्यही भन्छु क्या। सम्मान पनि त्यही छ होइन, सम्मान पनि अहिले अब प्याराग्लाइडिङहरू गरेर साउन्ड हिलिङ गरेर ऊ के अरे डिफ्रेन्ट लेभलमा अहिले के अरे उता स्विजरल्यान्डमै उसले आफ्नो करियर बनाइरहेको छ। अनिमेशको आफ्नै छ, सबैको आफ्नो गरिरहेको छ क्या म। अनि I'm sure तिमीले पनि गर्छौ, अब आर्मीमै लाग्छौ होला I'm sure तिमी होइन। अब राम्रो गर्नु, ठुलो ठुलो पोस्टमा पुग्नु है।
हस्,
अनि हाम्रो अब सम्बन्ध त अब बल्ल जोडेको हो यो सदाको लागि, सबभन्दा सबैलाई भन्ने गर्छु म होइन, बादललाई, गोजितालाई होइन, अब हाम्रो सबैलाई चाहिँ के भन्छ भने चाहिँ हाम्रो भेट रेगुलर नहोला, तर अब जुन चाहिँ सम्बन्ध छ नि, हामी कहीँ बाटोमा भेट्यौँ या अब कुनै के कार्यक्रम भयो सँगै भेट्दाखेरि हामी फेरि एउटा त्यो हाम्रो जुन चाहिँ एउटा फ्यामिली जस्तो जुन चाहिँ या एक्ज्याक्टली त्यो छ, त्यो नै रिभाइभ हुन्छ।
टाइम स्पेन्ड गर्थ्यौँ हामी।
अनि त्यसले चाहिँ हामीलाई अब एउटा परिवार नै बनाएको हो क्या, म चाहिँ त्यही भन्छु, हो कि होइन?
सेम यही नै हुन्छ।
सबैलाई युनिटी हुन्छ, यही नै हो।
Yes.
Thank you so much sir, thank you, thank you so much.
No, very congratulations one more time, man. Cheers.